नमस्कार।
के छ नि चमत्कार?
आज हामी चाहिँ प्र्याङ्क गर्न गइरहेका छौँ होइन,
बाटोमा हिँड्दा हिँड्दै प्र्याङ्क देख्नु भएको छ, कसैलाई स्केरी प्र्याङ्क देख्नु भएको छ, कसैलाई चाहिँ के भनेको प्र्याङ्क देख्नु भएको छ, तर हामी आज अलिकति नौलो प्र्याङ्क गर्दैछौँ।
देख्नु भएको छ,
This is phone call prank.
Call prank गर्दैछौँ। अनि कल प्र्याङ्क चाहिँ हामी कसलाई गर्छौँ भने जसलाई हामीले चिन्छौँ, एकदम नजिक छ, उसको कमजोरीहरू हामीलाई थाहा छ भने उनीहरूसँग हामी त्यही रिलेटेड भएर चाहिँ हामी गफ गर्छौँ।
नजिक छ।
So
Guys, enjoy the video. अब किन शुभकामना ढिला गर्नु, let's start.
Hello, नमस्ते।
hello, नमस्ते। हजुर जी बोल्दै हुनुहुन्छ?
हजुर
ए, म यता पुतली सडक यो मोडलिङ नेपालबाट।
हजुर,
हजुरले यो हाम्रो पेजमा चाहिँ लाइक गर्नुभएको रहेछ होइन, अनि हामीले चाहिँ यो अफर राखेका थियौँ ऱ्यान्डमली जसले लाइक गर्नुहुन्छ उहाँहरूबाट चाहिँ टप 10लाई चाहिँ हामीले अब बन्दै गरेको म्युजिक भिडियोमा उहाँलाई इन्गेज गराउने भनेर त्यसकै लागि फोन गरेको।
कुन पेज भन्नुभयो?
मोडलिङ नेपाल भन्नेमा गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ अब आउन लागेको कलाकारहरू चाहिँ प्रियङ्का कार्की, आयुष्मानहरू हुनुहुन्छ होइन, अनमोल केसी हुनुहुन्छ। त्यसको लागि तपाईँलाई पनि हामीले त्यो मिटअपको लागि बोलाउँदैछौँ, त्यही भएर तपाईँलाई फोन गरेको।
कहिले आउनुपर्ने हो?
हाम्रो भोलि स्याटरडे, भोलिको लागि हो।
भोलि गोकर्ण आउनुपर्ने? अनि को को हो र? अरू पनि को को सेलेक्टेड हुनुभएको छ?
अरू 10जना हुनु बोल्नु भयो होइन तपाईँ?
हजुर,
हजुर हजुर, तपाईँको नाम पनि सेलेक्टेडमा लिस्टमा रहेछ अनि मैले कल गरेको। के भोलि आउन सक्नुहुन्छ?
कति बजे?
भोलि हाम्रो 9 बजी त्यहाँ आइपुगिसक्नुपर्ने हो।
गोकर्ण कता हो?
गोकर्ण तपाईँको फरेस्ट रेसोर्टमा।
ए, अनि प्रियङ्का दिदीहरू पनि आउनु?
प्रियङ्काजीहरू पनि आउनुहुन्छ, आयुष्मानहरू सबै हुनुहुन्छ, अनमोल केसी पनि आउनुहुन्छ होइन।
हजुर,
हाम्रो जम्मा 9जना कलाकार हुनुहुन्छ, प्रदीप खड्का।
कति खड्का?
हजुर हजुर
अनि 9 बजी आइपुग्नु पर्ने त्यहाँ?
हजुर, 9 बजी आइपुग्नु पर्ने।
ए
अनि त्यसको लागि पास चाहिने हुन्छ। तपाईँ त्यो पासको लागि के गर्नुहुन्छ, भेट्न सक्नुहुन्छ आज?
अहिले कहाँ भेट्ने हो र?
अहिले यता तपाईँ हाम्रो त्यहाँ टिमहरू पनि छ जोरपाटीमै, अब गोकर्ण नजिकै छ, तपाईँले फोन गरेर बोलाउन सक्नुहुन्छ।
भोलि बिहान हुँदैन?
भोलि बिहान भेट्नु भयो भने हुन्छ, त्यतापट्टिको साथीहरूलाई तपाईँले चाहिँ कल गरेर भेट्नु भयो हुन्छ। नम्बर लिइरहनुहुन्छ?
हुन्छ।
नम्बरको लागि चाहिँ म साथीलाई दिँदैछु है त।
हस्।
ओके,
म चाहिँ रमन धिमाल, तपाईँलाई नम्बर दिन गइरहेको छु।
तपाईँ प्र्याङ्क हुनुभएको छ। हेलो, ओ राम होइन?
हेलो, हो, को दिपेश?
कहाँ हो है त आजकल? म दिपेश। अनि कहाँ हो यार त? अनि पैसा लिएपछि त भेट्नै छोडिस् त यार। हेर है केटा, मलाई आमाले गाउँबाट धान बेचेर पठाएको पैसा हो हेर, अहिले कलेज फी तिर्न नि मलाई गाह्रो भइरहेछ, तैँले दिएनस् भने त त्यही हो, म त कसम, मलाई अब त साथी भनेर धेरै भइसक्यो क्या।
को लागि दिएको?
2 दिन भनेर लगेको हो क्या तैँले, बहिनी बिरामी छ कि के भनेर, लास्टमा बहिनी पनि बिरामी भएको होइन रहेछ। त कसम पुलिसलाई खबर गरिदिन्छु नि, म त यहीँ बौद्ध जाने हो, पुलिसलाई खबर गर्ने, भोलि केही पऱ्यो भने साथीले गरेर नभन है फेरि।
मैले के को लागि लिएको भने?
त्यस्तो होइन हेर केटा, दिनुपर्छ तैँले पैसा हेर। तँ मलाई आज पुलिस केस गरिदिन्छ है, कलेज एडमिसन गरेको छैन यार।
कस्तो लिएँ मैले?
त कहाँ छस् अहिले भन् त?
झापामा छु क्या?
झापामा किन जाँटे त्यति पैसा लिएर झापा पुग्नुपर्छ तैँले भाग्नलाई? तँ नारायणटार भएको मान्छे झापा भन्छस्?
कहिले लियो भने?
कहिले लियो? लिने बेला त क्यान्टिनमा लिएको के बिर्सिस्?
क्यान्टिनमा कहिले लियो? दिपेश को दिपेश?
के दिपेश अब चिन्दैनस्? हेर केटा, मलाई पैसा चाहिँ चाहिन्छ हेर, जस्तै जतिसुकै ऊ भने पनि होइन, मेरो फोन पनि उठाउँदैनस्, मैले ल्यान्डलाइनबाट गरिरहेको छु, तर मेरो घरमा यस्तो गाह्रो पर्छ तैँले पैसा दिएनस्, तँ दिन्छस् दिँदैनस् भन् केटा। ल म पुलिस कहाँ जाउँ कि नजाउँ ल भन्।
यसले सबिन बोले हो।
ए राम यार।
हेलो, हजुर को?
हेलो, आवाज सुनिरहनु भएन छ तपाईँ?
हजुर हजुर भन्नु न।
म जाहिर खान बोलिहालेछु।
ए कहाँबाट?
मेरो छोरीले नम्बर दिएछ मलाई।
हजुर।
तपाईँ कलेजमा पढ्नुहुन्छ होइन? माया गर्नुभएछ, अहिले बिचमा छोड्नुभयो तपाईँले।
ए भगवान्, को हो के कहाँबाट हो?
2 दिनदेखि उसले वाक्क वाक्क गरिहालेछ, तपाईँले कसरी छोड्न सक्नुहुन्छ यसरी भन्नु त? यो उठाउँदैन तपाईँले फोन किन काटिहाल्नु भयो? तपाईँलाई के मैले पुलिस ल्याउनु पर्यो?
होइन हौ, नयाँ नेटवर्क छैन क्या चौरासीमा।
कस्तो नेटवर्क छैन? अर्काको छोरी तपाईँले बिगारेर छोडिदिनुहुन्छ?
को छोरी कि?
तपाईँ बिहे गर्ने हो कि होइन ल भन्नुहोस्।
को छोरी भने?
तपाईँ कलेजमा त्यत्रो घुमेर अहिले को छोरी भन्नुहुन्छ?
त्यो त कुन कलेजको के हो नाम भन्नु न पहिला।
तपाईँको छोरी कस्तो हुन्छ? तपाईँको साथी चिन्नुहुन्न तपाईँले?
ए बाबा, को हो कि कहाँबाट बोल्नु?
तपाईँको साथी चिन्नुहुन्छ कि नै?
साथी हजुर हजुर
थाहा छ नि तपाईँलाई?
हजुर।
हो, मेरो छोरी हो। तपाईँले चाहिँ उसको चाहिँ पेटमा के गरिदिनु भएछ त्यो? अब उसले चाहिँ अहिले भमिट गरिहालेछ।
त्यो कहाँ छ?
यहीँ छ तपाईँको।
दिँदैछु त्यसलाई।
किन यत्रो गरेर पुगेन, अब फेरि गर्नु पर्यो?
होइन, त्यसलाई एकचोटि दिन्छ।
म पुलिसलाई केस गरिहाल्छु तपाईँलाई। तपाईँ आउनुहुन्छ बिहे गर्न भने गर्नुहोस्, नभने म तपाईँलाई के हामी मधेसी भनेर हेपेछु तपाईँले?
ए बाबा, म यहाँ काठमाडौँ आउँदैछु के भोलि।
आउँदैछु भने तपाईँले मधेसी भनेर हेप्नु भएछ हामीलाई।
ए बाबा, तपाईँलाई मैले कसरी हेप्ने हो नि त?
कहाँ भागेको छ तपाईँ भन्नुहोस्। उसले फोन उठाउँदैन भन्छ उसले।
म यहाँ गाउँमा छु के।
तपाईँको नम्बर ब्ल्याक लिस्टमा हालिदिनु भएछ उसको। किन यसो गर्नुभएछ तपाईँले?
त्यसलाई एकचोटि फोन गर्नु त, मेरो नम्बर ब्ल्याक लिस्टमा छ नि।
ब्ल्याक लिस्टमा होइन, तपाईँलाई म पुलिस बोलाएर तपाईँलाई घरबाट निकालेर ल्याउँछु भन्नुभयो कि तपाईँले बिहा गर्नुहोस्, हाम्रो समाजमा इज्जत छैन।
त्यही त बाबा, म घरमा आउँछु त, त्यहाँ काठमाडौँ आउँछु त भोलि भन्दैछु त।
अब एक हप्तामा तपाईँले बिहे गर्नुहुन्छ कि हुन्न भन्नुहोस्, नभए तपाईँलाई पुलिस लिएर आउँछु म घरमा।
त्यही म काठमाडौँ आउँछु बस्नु।
काठमाडौँ आउँछु होइन, तपाईँलाई राम्रो मुखले भनिहालेछु मैले, बुझ्नुभयो?
त्यही त भन्दैछु त, काठमाडौँ आउँदैछु भनेर।
त्यही तपाईँले गर्नुहुन्छ कि हुन्न तपाईँले भन्नुहोस्।
त्यही त भोलि आएर सल्लाह छलफल गर्नु परेन।
सल्लाह के गर्नुहुन्छ तपाईँ? सबै थोक गरेपछि अब सल्लाह गर्नुहुन्छ? 2 दिन भयो उहाँले वाक वाक गरिहालेछ यार, तपाईँलाई के टेन्सन दिनु परेछ यसरी?
म आउँछु काठमाडौँ, रोक्नु त।
ल काठमाडौँ आइहाल्नुहोस्, बिहे गरिहाल्नुहोस् मेरो छोरी, गाउँमा इज्जतको सवाल छ यार।
त्यही त भोलि बिहान काठमाडौँ आउँछु भन्दैछु त।
दहेजमा तपाईँको त तपाईँले हाम्रो उल्टो चलन छ, बुझ्नुभयो?
के
यसको तपाईँले त्यो क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, बुझ्नुभयो?
कस्तो क्षतिपूर्ति हो?
तपाईँ अर्काको छोरी बिगार्दै हिँड्नुहुन्छ तपाईँ लगेर।
हजुर
तपाईँ यसो गर्नु मिल्छ? उसको अब दुई जिउ बनाइदिनु भएछ तपाईँले।
हजुर।
तपाईँले दुई जिउ गराइदिनु भएछ मेरो छोरीको।
अनि कस्तो क्षतिपूर्ति भने?
त अर्काको छोरी दुई जिउ गराउँदै हिँडेर त क्षतिपूर्ति गर्नु परेन?
ल रोक्नु, म भोलि काठमाडौँ आउँछु अनि कुरा।
रोक्नु होइन, म पुलिस लिएर आउँ कि तपाईँ राम्रोसँग कुरा बुझ्नुहुन्छ?
त्यही त मैले बुझिसकेँ कि भोलि म काठमाडौँ, त्यही त भोलि बिहान म काठमाडौँ आउँछु।
तपाईँको परिवारलाई बोलाउनुहोस् मलाई। तपाईँको परिवारको नम्बर दिइहाल्नुहोस् मलाई अहिले भर्खरै।
म भोलि बिहान काठमाडौँ आउँछु भन्नुभएको।
तपाईँ आउनु ठिक छैन, मलाई प्रब्लम छैन कि परिवारको नम्बर दिनुहोस् तपाईँको।
तपाईँ 2 लाख दिनुहुन्छ भने हामी यो केस यहीँ बन्द गर्छु, होइन भने तपाईँ परिवार भेटाएर विवाह गरिहाल्नुपर्छ एक हप्ताभित्रमा। 2 लाख दिने कि बिहा गर्ने?
It's the motherfucking Eagle Double G. You know I'm mobbing with the D.R.E.